दर्शकवृन्द, काइली बोजू पक्राउपछि बाजे पर्नेले खोले यस्तो गोप्य कुरा।
यस्तो छ बाजेको कुरा।
पहिला त मलाई पनि त्यो मान्छे दोषी जस्तो लाग्थेन। उसले स्वभावै पहिलेदेखि बच्चाहरू लाने ल्याउने खुवाउने उसको स्वभाव थियो। त्यसले गर्दा हामीलाई त्यस्तो दोषी जस्तो लाग्थेन। तर उनले बच्चा बाटैमा छोड्नु नै उसको ठुलो गल्ती भयो। अहिले 2 महिना बढी हुँदा पनि बच्चा नभेटिँदा मलाई पनि शङ्का लागेको छ, कतै उसले बच्चालाई त केही गरेन। यो अत्यन्तै गम्भीर विषय हो। म त के भन्छु भने अब कसैलाई पनि विश्वास गर्ने ठाउँ भएन। काइली बोजू नै निर्भिकलाई केही न केही गरेको हुनुपर्छ, मेरो 100% ग्यारेन्टी हो। काइली बोजूको बयान अनुसार हो, मैले गल्ती गरेकै हो, मैले निर्भिक बाबुलाई लिएर गएको हो र मैले त्यसरी छोड्न हुन्थेन, मैले छोडेँ, मैले गल्ती गरेँ, अहिले बच्चा हराएको छ, म माथि सबैले शङ्का गरेका छन्, दोषी म नै हो, मैले जे सजाय भोग्न पनि तयार छु भनेर यसरी बयान दिएकी छिन्। दर्शकबिन, निर्भिकको घटना दिन प्रतिदिन झन् रहस्यमय हुँदै गएको छ। पुलिस प्रशासनले पनि एकदमै कडा अनुसन्धान गरिरहेको छ। थप 2 जनालाई पक्राउ गरेको छ। आशा गरौँ छिट्टै नै घटनाको छिनोफानो होस् र निर्भिक चाँडै भेटियोस्।